वाह क्या गजब, आफ्नै बाउको बिर्ता जस्तो, आफ्नै घर परिवार चलाए जस्तो, आफ्नै घर परिवारमा उनले जे भने त्यही लाग्ने जस्तो केपी ओलीले चाहिँ झापा 5बाट चुनाव हारे, अर्थात् उनको पक्षमा नतिजा नआएपछि चुनावै नमान्ने रे, उनको नतिजा त्यो केही पनि नमान्ने रे, एमाले मान्दैन रे, केपी ओलीले मान्दैनन् रे। कुन देशको राजा हो केपी ओली? कुन देशको माइकलाल हो? कि संसारमा भएको सबैभन्दा ठुलो मान्छे केपी ओली हो? कि केपी ओलीलाई कानुन लाग्दैन? केपी ओली संविधान मान्दैन? यस्ता बेतुकका र बचपन खालका अभिव्यक्ति दिन चाहिँ केपी ओलीले छोड्नुपर्छ। केपी ओलीका अर्थात् एमालेका झोले कार्यकर्ता चम्चेहरूले यो भिडियोमा खुब कमेन्ट गर्नेवाला छन्। कमेन्ट गर, केही फरक पर्दैन, तिमीहरू त्यस्तैको पछि लाग। केपी ओलीले हगे पनि वाह खिर भनेर खाँदै जाऊ, केपी ओलीको जुत्ता गन्हाए पनि वाह क्या खाल चनेलको पर्फ्युम भन्दै सुँग्दै जाऊ, जे पनि गर, तर देश तिम्रो बाउ हजुरबाउले भने जसरी चल्दैन। देश नेपालको संविधान अनुसार चल्छ, नेपालको कानुन अनुसार चल्छ। कानुनभन्दा माथि केपी ओली होइन, कहिले हुँदैन। केपी ओलीको बाउको बिर्ता यो देश होइन, हाम्रो देश हो, हामी सबैको देश हो। केपी ओलीको एक्लैको देश हो। चुनावको नतिजा मान्दिनँ, चुनावमा आएको नतिजा मेरो पक्षमा आएन भने चुनावै मान्दिनँ, चुनावै होइन। त्यस्तो खालको अभिव्यक्ति हुन्छ? चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो खालको अभिव्यक्ति दिनु भनेको देशको दुर्भाग्य हो। फेरि पनि झापाली जनताले केपी ओलीलाई जिताएर पठायो भने झापाली जनता फेर्नुपर्छ, नेता होइन। त्यहाँका जनतालाई भेडा भनिन्छ त्यसपछि, तर अहिले होइन। फेरि यसको गलत अर्थ लगाइन्छ, मलाई थाहा छ। पुरा भिडियो हेर्नु होला। नेपाली जनताले अब साँच्चीकै योचोटि मत परिवर्तन गरेनन् भने, यिनीहरूकै हातमा देश पर्यो भने देश योभन्दा पनि थप सङ्कटमा जाने निश्चित छ, थप सङ्कटमा जान्छ। यो 24 गते 23 गतेको आन्दोलनमा जति सङ्कटमा परेको थियो देश, जति थिलथिलो अवस्थामा पारे यिनीहरूले, त्योभन्दा डबल त्रिपल अवस्थामा जान्छ। त्यसैले नेपाली जनताहरू सुध्रिनुहोस्, सुध्रिनुपर्छ, भोट परिवर्तन गर्नुहोस्। 35 वर्ष यिनीहरूलाई जिताएको होइन, चारचोटि प्रधानमन्त्री भएर देशको हालत कहाँ पुग्यो, देशको अर्थतन्त्र कहाँ पुग्यो, देशको विकास कहाँ पुग्यो? विदेश जाने एयरपोर्टमा लाइन लागेर विदेश जानेहरूको स्थिति घट्यो, सङ्ख्या घट्यो। अझ त्यो विषयमा पनि बोल्दै थिए केपी ओली कता, आफ्नो इच्छाले चोइसले गएका हुन्। देशमा तिमीहरूले बस्न बाध्य, नबस्न लायक बनायो, बाध्य भए देश छोडेको, चोइसले गएका होइनन्। जापान अमेरिका जस्तो रोजगारी नेपालमा देऊ न, त्यसपछि चाहिँ भन चोइसले गएका हुन्। अहिले चोइसले गएको भन्न मिल्दैन।